छ र यस वक्तृत्वकलाको शीर्षक यो छ कि आमा बुवाप्रति छोराछोरी कर्तव्य। यसबारेमा म आफ्नो दुई तर्क राख्न गइरहेको छु। आदरणीय महानुभावहरू, आमा बुवा भनेको एउटा सामान्य शब्द हो। आमा बुवाको कारणै हामी यो संसार हेर्न पाएका छौँ। तर दुःख लाग्दो कुरा छ कि आज हिजो आमा बुवा र छोराछोरीबीच दूरी बढ्दै गएको देखिन्छ। कतिपय भनिएका शिक्षित छोराछोरीहरूबाट र बुहारीहरूबाट पनि तिरस्कार जस्ता विकृतमूलक क्रियाकलापहरू देख्न र सुन्न पाइन्छ। पछिल्लो समयमा आफ्नो आमा बुवाप्रतिको कर्तव्यलाई बिर्सेर आमा बुवा वृद्ध भएपछि व्यवस्था गरेर वृद्ध आश्रममा लगेर छोड्ने प्रवृत्ति पनि बढ्दै गएको देखिन्छ। भौतिक व्यवस्थाको नाममा आज धेरै आमा बुवाहरू सुख शान्तिको न्यानो घामबाट वञ्चित हुने क्रम बढ्दै गएको देखिन्छ, जुन हाम्रो मानव सभ्यताको लागि ठुलो चिन्ताको कुरा बनेको छ। आमा बुवाको कर्तव्यको बारेमा बाइबल भन्छ कि आफ्नो आमा बुवालाई सदा आदर गर कि जुन देश तिम्रा आफ्ना परम परमेश्वर दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। त्यसैले आफ्नो आमा बुवालाई सधैँ आदर गर्नुपर्छ। हामी आज जे छौँ, जहाँ बसिरहेको छौँ, जे गरिरहेको छौँ, आमा बुवाको नै कारण। आज हामी आमा बुवाको कारणै यहाँसम्म आइसकेको छ। यो जीवन दिने निर्णय नै हामी आमा बुवा गरेका हुन्। यदि आमा बुवाले जन्मभन्दा अगाडि नै मार्ने फैसला गरेको भए यो जीवनमा कहिले पनि आउन सक्दैन थियो। आमा बुवाले हामीलाई चुन्नुभयो, यो सुन्दर जीवन दिनुभयो। उहाँहरू यो कर्तव्यबाट कहिले पनि भाग्नु भएन। त्यसकारण हामीहरू पनि उहाँप्रतिको कर्तव्यबाट कहिले पनि भाग्नु हुँदैन। उहाँहरूको कर्तव्यप्रति निभाउनुपर्छ र उहाँहरूलाई कहिले पनि दुःख पर्याउनु हुँदैन। उहाँहरूले गर्नुभएको उपकारको ऋण छोराछोरीले तिर्न प्रयास गर्नुपर्छ। हुन त कुनै पनि छोराछोरीले उहाँहरू गर्नुभएको उपकारको ऋण कुनै छोराछोरीले तिर्न सक्दैन। भनिन्छ कि आमाको दुधको धारा, बुवाको पसिनाको धाराको ऋण कुनै छोराछोरीले तिर्न सक्दैन। किनकि रगत किन्न पाइन्छ, गाईको दुध किन्न पाइन्छ, तर आमाको दुध र बुवाको पसिना कहिले पनि किन्न पाइँदैन। सधैँ आमा बुवाको आज्ञा पालन गर्नुपर्छ, किनकि यो उचित हो। आमा बुवाको आज्ञा पालन गर्नु भनेको आमा बुवाको कुरा सुन्न, सावधानीपूर्वक सुन्न, तिनीहरूको सकारात्मक प्रक्रियामा जनाउनु हो। आमा बुवाको अर्तीलाई कहिले पनि त्याग्नु हुँदैन, किनभने हाम्रो आमा बुवा हामी हिँड्दा उनीहरू हाम्रो अगुवाई गर्नेछन्। हाम्रो आमा बुवाको अर्तीलाई सधैँ आफ्नो हृदयमा बाँधेर राख्नुपर्छ। हाम्रो आमा बुवाको आज्ञा र अर्तीहरू हाम्रो शिरका शोभाका मुकुट र गालाका समान कहाहरू हुन्। हामीले आफ्नो आमा बुवालाई वृद्ध भएपछि वृद्धाश्रममा लगेर छोड्न हाम्रो कर्तव्य होइन। उहाँहरू वृद्ध भएपछि छन छोराछोरीको आवश्यकता र सेवा प्रदान चाहिन्छ। भानुभक्ताचार्यले भन्नुभएको कविता कि साँच्चै जिन्दगीमा न त कोही नाता छ, न त कोही आफ्नो मान्छे छ। जबसम्म आफू एक्लै नसम्झ तबसम्म तिम्रो आफ्नो आमा बुवा साथ रहन्छन्। आमा बुवालाई इज्जत दिन गर। हर कोहीको भाग्यमा आमा बुवाको माया हुँदैन। जति गल्ती गरे पनि आमा बुवा माफी दिन्छ, कहिले पनि आफूबाट टाढा राख्न सक्दैनन्। त्यस्तै गरी म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।